यतिखेर हाम्रो बिचमा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे हुन्छ। घिमिरेजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद ऋषिजी।
तपाईँहरूले यतिखेर न्यायाधीश नियुक्ति रोक्नुहोस् भनेर किन न्याय परिषदमाथि खबरदारी गरिरहनु भएको छ भन्नुहोस् त, के कारणले?
न्यायाधीश नियुक्ति रोक्न होइन ऋषिजी, यो चाहिँ कस्तो हो भने हामीले न्याय परिषद नियमावलीको गैर संवैधानिक संशोधन भयो भनेर एक वर्ष अगाडिदेखि कुरा उठाएको हो, तर न्याय परिषदले यो कुरा सुनेन। पटक पटकको हाम्रो यो नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन, कार्यकारिणी परिषदको बैठक, साधारण सभा सबैबाट हामीले चाहिँ पास गरेर यो कुरा भन्यौँ, तपाईँबाट गैर संवैधानिक काम भयो, यसलाई सच्याउनुहोस्। अब यसले के फरक पारेको छ भने विशेष गरी उच्च अदालतमा काम गर्ने न्यायाधीशहरूको वरीयतामा व्यापक रूपमा हेरफेर गरिदिएको छ। यो हेरफेरले गर्दाखेरि न्यायाधीशहरूलाई काम गर्नबाट डिमोरलाइज गरिएको छ, अर्थात् उनीहरूको चाहिँ साखलाई कम बनाउने काम गरिएको छ। यो चाहिँ गैर संवैधानिक हो भनेर हामीले भन्यौँ। संविधानले दिएका कुराहरू गर्नुहोस्, संविधानले जे कुरा भनेको छ 129 को 5 अनुसार न्यायाधीश नियुक्ति गर्नुहोस्, 140 को 2 अनुसार न्यायाधीश नियुक्ति गर्नुहोस्। तर यसले संविधानको यो जुन नियमावलीको गैर संवैधानिक संशोधन छ, कथित संशोधन छ, यसले चाहिँ यो न्याय परिषद नियमावलीको संशोधन एक वर्ष अगाडि असोजको 1 गते 2080 भएको हो। यसले चाहिँ के गर्यो त भन्दाखेरि संविधानको धारा 141 को 1 र 3 को सोझै उल्लङ्घन गर्यो। सोझै यसलाई अहिले त संविधान संशोधन गरिदिएको छ, न्याय परिषदले नियमावली संशोधन गरेर यो चाहिँ संविधानकै संशोधन गरेको छ। यो विषय नेपाल बार एसोसिएसनले सुरुदेखि नै उठायो, किनभने यसो गर्दाखेरि हामीले उच्च अदालतलाई महत्त्वपूर्ण बनाउन भनेर हामीले चाहिँ उच्च अदालतको गठन गऱ्यौँ। पहिलाको पुनरावेदन अदालतलाई यो संविधानमा समाप्त गरेर हामीले चाहिँ उच्च अदालत बनायौँ, भनेको अरू देशका हाइकोर्टहरू सरहको एउटा उच्चतम अदालत, जसले के गर्ने त भन्दाखेरि नजिर समेत प्रतिपादन गरोस् भनेर अहिले हामीले राष्ट्रिय सम्मेलनबाट पनि भनेका छौँ। एकातर्फ संविधानको परिकल्पना पनि त्यही हो, अर्कोतर्फ के गर्यो त न्याय परिषदले भने आफ्ना मान्छे भर्ने नाउँमा, एकै व्यक्तिलाई सन्तुष्ट गर्ने नाउँमा यो चाहिँ के गर्यो त भन्दाखेरि न्याय परिषद नियमावलीले जसले कार्यविधि मात्रै गर्न चलाउन पाउँछ उसले चाहिँ के गरिदियो त भन्दाखेरि सब्सटेन्सियल राइट, अर्थात् यो चाहिँ सारवान कानुनलाई परिवर्तन गरियो, जुन कानुन परिवर्तन गर्ने अधिकार केवल संसदलाई छ। संसदलाई भएको अधिकार प्रयोग गरेर उसले संविधान संशोधन गरिदियो भन्ने हाम्रो आरोप हो। यो आरोप न्यायिक नेतृत्वले सुनेन। न्यायिक नेतृत्वलाई हामीले सुरुदेखि नै भन्यौँ, भनिराख्यौँ। यो एक दुई पटक न्यायाधीश पनि नियुक्ति गरिसकियो, तर त्यसमा पनि हामीले ज्ञापन पत्र दियौँ, स्मरण पत्र दिँदाखेरि पनि नसुनेपछि यसपटक हामीले न्याय परिषद नै घेराउ गर्ने जस्तो कार्य गरेको हो। यसमा हामीले न्यायाधीश नियुक्ति रोकेको होइन। त्यो संशोधन, त्यो गैर संवैधानिक काम सच्याउनको लागि न्याय परिषदलाई 5 मिनट लाग्छ, केवल 5 मिनटमा त्यो सच्याउनुहोस्, छैठौँ मिनटमा न्यायाधीश नियुक्ति गर्नुहोस्। तर के भने यो गैर संवैधानिकताको निरन्तरता नेपाल बार एसोसिएसनले भइराखेको हेर्न सक्दैन।
होइन, तपाईँहरू जुन शर्त राखेर आन्दोलनमा हुनुहुन्छ, नेपाल बार बारम्बार आन्दोलनमा आन्दोलन गर्ने हो र नेपाल बारले त अहिलेको अवस्थामा जनता समस्यामा छन्, जनता पीडामा छन्, जनताको बारेमा नेपाल बार बोल्दैन। अब महान्यायाधिवक्ताले एउटा निर्णय गर्नुभयो, त्यसमा नेपाल बारको म कुनै पनि प्रतिक्रिया चाहिँ सुन्न पाउँदिनँ, देख्न पाउँदिनँ, हेर्न पाउँदिनँ। फौजदारी मुद्दामा पनि मिलापत्र गर्न जोड दिनुभएको छ रमेश बरालजीले।
ऋषिजीले म एउटा कुरा भनौँ, यो जुन फौजदारी मुद्दामा यो रमेश बडालजीले या महाधिवक्ताले जुन कुरा ल्याउनु भएको छ नि, त्यो नेपाल बारको सल्लाहमा ल्याउनु भयो। हामीसँगको पटक पटकको मिटिङपछि किन गर्ने अधिकार त उहाँकै हो नि, त्यसैले गर्दा उहाँले गरेको। हामीले सबै सल्लाह दियौँ, हामी तपाईँले यो कुरा हेर्नुहुन्न कि बोल्दैन भन्नुहुन्छ, नेपाल बारकै सजेसनमा हामीले यो कुरा गरेका छौँ। तपाईँले हाम्रा घोषणापत्रहरू हेर्नुहोस् त ऋषिजी।
होइन, तपाईँहरूको घोषणापत्र मैले पढेको छु, तर तपाईँहरू बेला बेला राजनीति गरिदिनुहुन्छ क्या
ऋषिजी, म तपाईँलाई एउटा कुरा के भनौँ भने तपाईँले अघि एउटा कुरा भन्नुभयो देशको राजनीतिको विषयमा बोल्नुहुन्न, देशको राजनीतिको विषयमा पनि हामीले बोलेका छौँ।
गोपालकृष्ण घिमिरेजी।
संविधान संशोधनको एजेन्डा सबभन्दा पहिला नेपाल बारले उठाएको हो भनेर तपाईँले किन भन्नुहुन्न? तपाईँले महाधिवक्ताको प्रशंसा गर्नुभयो, तपाईँले त्यो विषयमा नेपाल बारको प्रशंसा किन गर्नु भएन? नेपाल बारले सबैभन्दा पहिला जनताका मुद्दा उठाएर नेपालको संविधानमा 10 वर्ष पुग्न लाग्यो यथोचित संशोधन हुनुपर्छ, अन्यथा संविधान भाँचिन्छ, यो संविधान भनेको स्ट्याटिक डकुमेन्ट होइन भनेर नेपाल बारले सबभन्दा पहिला उठाएको हो। तपाईँले यो कुरा किन भन्नुहुन्न? मिडियाका साथीहरूलाई, तपाईँ जस्ता वरिष्ठ पत्रकारहरूलाई हाम्रो के आग्रह हो भने नेपाल बारले गरेको यो कदमको प्रशंसा गरिदिनुहोस्। सबैभन्दा पहिला संस्थागत रूपमा नेपाल बारले यो कुरा उठायो। अहिले जनताले त्यही कुरा भनिराखेका छन्, नेपालका ठुला राजनीतिक पार्टीहरूले यही कुरा भनिराखेका छन्, संविधान संशोधन हुनुपर्छ।
भने तपाईँहरूले यो कुरा पनि भनिदिनु पर्यो, जहाँसम्म महाधिवक्ताले गरेको त्यो काम हो, हाम्रो पटक पटकको सुझावपछि, आग्रहपछि यो अति भयो, फौजदारी न्याय मर्यो भनेर नेपाल बारले पटक पटकका सम्मेलनबाट भनिराखेपछि अनि त्यसपछि के भयो त भन्दाखेरि अहिले महाधिवक्ताले यो व्यापक परामर्शपछि अस्ति पनि हामी यो जारी हुनुभन्दा एक दिन अगाडि महाधिवक्ताकोमा पूर्व महाधिवक्ताहरू सबै, हामी नेपाल बारका सबै पदाधिकारी, उपत्यका स्थित बार युनिटका सबै पदाधिकारीहरू बसेर व्यापक सल्लाहपछि, सुझावपछि अनि यो जारी भएको छ। त्यसैले गर्दाखेरि तपाईँलाई के लाग्छ भने यो नेपाल बारले बोलेन, प्रतिक्रिया होइन, नेपाल बारकै एजेन्डा हो यो भन्ने कुरा यहाँले बुझिदिनु पर्यो भन्ने मलाई लाग्छ ऋषिजी।
होइन, समस्याहरूको कुरा गर्दाखेरि नेपाल बारले हाम्रो देशको हरेक परिवर्तनमा साथ दियो होइन, संविधान सभाबाट संविधान ल्याउँदा पनि तपाईँहरूको भूमिका रह्यो।
त्यसैले प्रश्न के हो भने
तर अहिले तपाईँहरू संविधान संशोधनको कुरा गरिरहनु भएको छ। मेरो प्रश्न, आन्दोलनमा तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूको आन्दोलनको एजेन्डा पनि तपाईँले स्पष्ट रूपमा भन्नुभयो, संवैधानिक व्यवस्था विपरीत नयाँ न्यायाधीश नियुक्ति गर्न लागेको भन्दै तपाईँहरूको आपत्ति होइन?
होइन, नयाँ न्यायाधीशको कुरा होइन, यो भइराखेका पुराना न्यायाधीशहरूको माथि टाउकोमा लगेर संविधानको धारा 141(1) ले के भन्छ भने यो सङ्घीय कानुन अनुसार हुनुपर्छ भनिएको।
ठ्याक्कै भन्नुहोस्।
जस्तो आज न्यायाधीश नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा जुनियर हुन्छ, तर यहाँनिर आज यदि कोही रजिस्ट्रारबाट गएको छ, मुख्य रजिस्ट्रारबाट गएको छ र सचिवबाट गएको छ भने त्यो व्यक्ति चाहिँ हिजो नियुक्त हुने न्यायाधीशको ठ्याक्कै वरीयतामा अगाडि पर्ने भयो क्या। 1, 2, 3, 4बाट उनीहरूको सुरुवात हुन्छ। तर यता अरू न्यायाधीशको नियुक्ति हुँदाखेरि 110 जना न्यायाधीश छन् भने 111, 12, 13, 14बाट सुरु हुन्छ। यसरी यो कस्तो भयो भने वरीयता हेरफेर भयो क्या। हेर्दाखेरि प्राविधिक विषय जस्तो लाग्छ होइन ऋषिजी, तर के भने व्यक्तिको मर्यादा हुन्छ नि, सम्मान हुन्छ नि, त्यो सम्मानलाई खलबल्याउने काम गरिदियो भने अनि त्यसपछि एउटा अन्यायमा परेको न्यायाधीशले कसरी न्याय सम्पादन गर्छ? आजको हाम्रो प्रश्न यो हो। स्वयं न्यायाधीश अन्यायमा पर्यो, उसले बोल्न सक्दा रहेनन्। न्यायाधीशहरूले चाहिँ बोल्ने काम आफ्नो लागि आफै बोल्ने काम गर्दा रहेनछन्। यो कुनै न्यायाधीशलाई सन्तुष्ट बनाउनलाई एक दुईजना न्यायाधीशको लागि गरिएको कुरा पनि होइन। संविधानमा त्यो कुरा लेखेको छ भने तपाईँले विपरीत गएर काम गर्न पाइन्छ कि पाइँदैन?
होइन, अहिलेको जहाँ जाँदैको छ नि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्त गर्न नपाउने त
स्वयं प्रधान न्यायाधीश सुन्नु न, स्वयं होइन, तपाईँले यो भन्नु भएन, यो उहाँले न्यायाधीश नियुक्त गर्न पाउने तर संविधान मिच्न नपाउने। विशम्बर प्रसाद श्रेष्ठले संविधान मिच्न पाउने त विशम्बर प्रसाद श्रेष्ठ स्वयं प्रधान न्यायाधीशले नै संविधान मिचिदिनु भयो भने अनि संविधानको रक्षा कसले गर्छ? त्यसकारण बारले कुरा उठाएको। तपाईँहरूले त यो कुराको समर्थन गरिदिनु पर्यो ऋषिजी, बुझेर भन्ने
होइन। तपाईँले त स्पष्ट रूपमा भन्नुभएको छ नि त, कार्यदलको प्रतिवेदनलाई नटेरेपछि होइन हामी सडकमा आयौँ भनिरहनु भएको छ तपाईँहरू होइन।
हो। भनेपछि कार्यदल बनेको त समस्या रहेछ भनेर कार्यदल बनायो हो नि। कार्यदलको प्रतिवेदन
तर प्रधान न्यायाधीशको भनाइ छ कार्यदलको कुरा मान्ने हो भने त के औचित्य रहन्छ सर्वोच्च अदालतको?
अनि किन उहाँले कार्यदल बनाएको? त्यसो भए किन कार्यदल बनाएको? कार्यदल उहाँले बनाएको होइन। कार्यदल बनाउने एकातर्फ, अर्कोतिर कार्यदललाई वास्तै नगरेर अनि न्यायाधीश नियुक्त गर्न खोज्ने। हामीले न्यायाधीश नियुक्तिको विरोध गरे हो र अनि फेरि जाने बेलामा घर जाने 3 दिन अगाडि न्यायाधीश नियुक्त गर्नुको औचित्य के? उहाँ मात्रै न्यायाधीश हो। अनि अर्को के भनिन्छ भने जो प्रधान न्यायाधीश अहिले सिफारिस हुनुभएको छ नयाँ प्रकाश मानसिंह राउत, उहाँलाई त संसदीय सुनवाईले बोलाइसक्यो बाबा। यति बेला गएर हतारो गरेर न्यायाधीश नियुक्ति गर्नुको कारण के? त्यसैले हिजो नेपाल बार एसोसिएसनले एउटा विज्ञप्ति जारी गरेर भन्यो कि यो मिलोमतो हो, यसमा फेयर, यो चाहिँ यो फेयर गेम होइन। यति बेला आएर जानु 3 दिन अगाडि 4 दिन अगाडि नै प्रधान न्यायाधीशले नियुक्ति गर्न खोज्छ, अवकाशमा जान लागेको प्रधान न्यायाधीशले। यो जेठदेखि खाली भएको पोस्ट हो, अहिले आएर हतार हतार गरेर नेपाल बारले भनिसकेपछि अनि त्यसपछि गर्नुको कारण के? त्यसैले हामीलाई यसमा आशंका पनि छ ऋषिजी, आउनेवाला प्रधान न्यायाधीश पुरै 18-19 महिनासम्म पदमा रहनुहुन्छ, उहाँले नेपाल बारसँग मिलेर जानुहोस्, नेपाल बारले उठाएका यी जायज कुराहरूलाई सुन्नुहोस्, आफ्नो पालामा न्यायाधीश नियुक्त गर्नुहोस् न। उहाँ त अब कस्तो भने संसदीय सुनवाईले बढाइसकेर जब उहाँको विरुद्ध उजुरी मागेको छ, उहाँले चाहिँ ट्रायलमा आइसक्नुभयो नि, उहाँ त ट्रायलमा आएको मानिसले न्यायाधीश नियुक्त गर्न खोज्ने। त्यसैले हेर्नुहोस्, यसमा आशंका छ। यसमा नेपाल सरकारका मन्त्री पनि, कानुन मन्त्री पनि यसको सदस्य हुनुहुन्छ, उहाँले राजनीतिक रूपमा पनि यो कुरा बुझ्नुपर्छ। हामी राजनीतिक नेताहरूलाई पनि आग्रह गर्छौँ, यसरी न्यायालयलाई थिलो थिलो नपार्नुहोस्, केही व्यक्तिको इन्ट्रेस्टमा न्यायालयमा जथाभावी गरिने जुन काम छ त्यसलाई बन्द गर्नुहोस्। नेपाल बार एसोसिएसनले भनेको त्यो हो ऋषिजी।
त्यसो भए नेपाल बारले अहिले छ नि जान लाग्नु भएको प्रधान न्यायाधीशले यदि न्यायाधीश नियुक्ति गर्यो भने मान्दैन,
होइन, त्यो हामीले प्रतिक्रिया दिन्छौँ, मान्दैन, हामीले भनिराखेका छौँ।
ठ्याक्कै भन्नुहोस्।
अब तर उहाँहरू कस्तो भने अब गैर बाटोबाट उहाँहरूले गर्न थाल्नुभयो भने हामी अहिले पनि धरनामा छौँ, न्याय परिषदमा हामी धरनामा छौँ, हामी धरना गरिरहेका छौँ। अब उहाँहरूले गैर बाटोबाट नियुक्त गर्नुभयो भने त्यसको प्रतिक्रिया नेपाल बारले दिन्छ। नेपाल बार एसोसिएसनले दिएको प्रतिक्रिया एउटा आउन लागेको प्रधान न्यायाधीशले पनि बुझ्नुपर्छ, जान लागेको प्रधान न्यायाधीशले पनि बुझ्नुपर्छ। तपाईँलाई थाहा छ, हामीले गैर बाटो अपनाउने प्रधान न्यायाधीशहरूको विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने सम्मको प्रस्ताव पनि नेपाल बारले गरेको छ। तपाईँलाई त्यो पनि भन्छौँ हामी। त्यसैले कसैले पनि
तर अहिले महाभियोगको प्रस्ताव ल्याउन सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न, सम्भावना छैन।
होइन। अब यस्तो छ नि ऋषिजी, प्रश्न के हो भने के विषयमा महाभियोगको प्रस्ताव ल्याउने, के विषयमा नल्याउने भन्ने कुरा होला। तर यो पटक पटक संविधानको उल्लङ्घन भयो भने यो कुनै पनि कुरा अगाडि बढ्न सक्छ, यो कुरा हामीले बुझ्नुपर्छ।
होइन, समस्याहरू छ न्यायालयमा। अब समाधान गर्न नेपाल बार पनि जति लाग्नु पर्छ त्यति लागेन है।
अब लागिराखे तपाईँ लागेन भन्नुहुन्छ, जब लाग्छौँ हामी त्यसपछि लागेन भन्नुहुन्छ। जति लाग्नुपर्ने कति लाग्नुपर्ने हो? अब के हामी ढुङ्गा मुढा उठाउने? हामी ढुङ्गा मुढा गर्ने त जात होइन नि, हामी त्यो वर्ग त होइन नि ऋषिजी। हामीले त शान्तिपूर्ण ढङ्गबाट आफ्ना कुरा राखेको राखै छौँ। नेपालका राजनीतिक दलहरू किन बोल्दैनन्? संविधान बनाएको त उहाँहरूले हो नि। जब नेपाल बार एसोसिएसनले यत्रो संविधानको उल्लङ्घन भयो भनेर भनिरहेछ, अनि राजनीतिक दलहरूले यो कुरा बुझ्ने कोसिस गर्नु पर्दैन? अनि न्याय परिषद के एउटा न्याय परिषदले जथाभावी गर्न पाउने छुट बनाउनको लागि यो संविधान बनाएको हो? प्रधान न्यायाधीशले संविधानको उल्लङ्घन गर्न पाओस् भनेर यो संविधान बनाएको हो? यो संविधानको मतलब के हो भने प्रधान न्यायाधीशले जे गरे पनि हुन्छ, न्यायाधीशले यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश भएको न्याय परिषदले जे गरे पनि हुन्छ। न्याय परिषद भनेको छाडा यो चाहिँ काम गर्ने संस्था हो भनेर यो संविधानको निर्माण गरिएको हो। यो प्रधान न्यायाधीशलाई संविधान लाग्दैन, प्रधान न्यायाधीशले संविधानको व्याख्या गर्नु पर्दैन। आँट गर्नुहोस् न, यो जुन नियमावली बनेको छ यो चाहिँ संवैधानिक रूपमा बनेको छ भन्ने आँट गर्नु पर्दैन उहाँले। उहाँले जथाभावी गरेर हुने, अनि त्यसपछि नेपाल बारले कुरा उठाएपछि जति कुरा उठाउनु पर्ने उठाएको छैन भनेर भन्न मिल्छ र ऋषिजी? त्यसैले मलाई कस्तो लाग्छ भने हामीले कुरा उठाएका छौँ, तपाईँहरू साथ दिनुहोस्, नेपालका राजनीतिक दलहरूले पनि साथ दिनुहोस्। यो न्यायाधीश नियुक्तिको विरुद्धमा गरिएको आन्दोलन होइन, यो न्यायाधीशको नियुक्ति सही ढङ्गबाट गरियोस् भन्ने आन्दोलन हो। न्यायाधीशको नियुक्ति कानुनी ढङ्गबाट, संवैधानिक ढङ्गबाट गरियोस् भनेर गरिएको आन्दोलन हो।
त्यसो अब न्यायालयमा भएको भ्रष्टाचारको बारेमा चाहिँ तपाईँहरू आन्दोलन गर्नु,
त्यसैले गर्दाखेरि हामी बोलेछौँ नि, अहिले पनि हामीले न्यायालयमा भएको भ्रष्टाचारको कुरा गऱ्यौँ। हिजो हामीले के का लागि यो 3 दिन घर जान 3 दिन बाँकी रहेको प्रधान न्यायाधीशले न्यायाधीश नियुक्ति गर्न खोज्दैछ यतिका पदमा भनेर हामीले भन्यौँ नि। यो कहीँ मिलोमतो हो, यो के का लागि यो मिलोमतो हो?
त्यसमा अहिले न्यायाधीश नियुक्ति गर्नु भनेको आर्थिक लेनदेन हो।
पछि हेर्नुहोस्, तुरुन्तै संसदीय सुनवाई भएर एकजना नयाँ प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ। त्यो नयाँ प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ, न्यायालय केही भएको छैन, खुरखुर गरे भइहाल्यो। यो नेपाल बारले भनेको गैर संवैधानिक नियमावली भयो भनेर जुन भनेको छ त्यसलाई सच्याउनुहोस्, गर्नुहोस्। अनि अहिले 3 दिन अगाडि त्यो पनि नगर्ने, बारलाई पनि नटेर्ने, यस्तो पनि न्यायाधीश हुन्छ? अनि हामी ठुलो ठुलो हेरेर बस्ने ऋषिजी, अनि बारले के गर्ने त? एकातिर तपाईँ बारले काम गरेन भन्नुहुन्छ, अर्कोतिर बारले गरेको यस्तो गैर संवैधानिक काम भयो भनेर भनिएको, ल तपाईँ भन्नुहोस् न त, होइन यो त संवैधानिक छ नि त भनेर भन्न सक्नुहुन्छ तपाईँ? कोही पत्रकार साथीहरूले भन्न सक्नुहुन्छ? जब बारले यो गैर संवैधानिकता भयो भनेर औँलाए, यसलाई साथ दिने सबैको कर्तव्य हो कि होइन? यति हो हाम्रो भनाइ। त्यसैले यसलाई साथ दिनुहोस्। यो एउटा मात्रै कुरा गरिरहेको छौँ हामी। आज जनताका मुद्दा हेर्नुहोस् त, पुनरावेदन गर्न दिएको छैन व्यापारीहरूलाई जथाभावी, न्यायालयको कानुन त्यही हो, तर अहिले धेरै व्यक्तिहरूले पुनरावेदन गर्न पाएका छैनन्। धेरै व्यक्तिहरूलाई बिगो र जरिवाना एकसाथ बुझाए मात्रै पुनरावेदन गर्न पाइन्छ। त्यही बिगोको लागि फाइट गरिरहेछ। आज त्यही बिगो नभएसम्म व्यापारीहरूलाई मुद्दामा पुनरावेदन गर्न नपाएर सुसाइडको अवस्थामा व्यापारीहरू पुगेका छन्। न्यायिक नेतृत्व अराजक हुँदै गएको छ। यो बेलामा नेपाल बारले बोलेको यो कुरालाई तपाईँहरूले साथ दिनुपर्छ कि पर्दैन? पत्रकारहरूले साथ दिनुपर्छ कि पर्दैन? राज्यका अरू निकाय र संसद अनि त्यसपछि सरकारले साथ दिनुपर्छ कि पर्दैन? संसदका मानिसहरू के गरेर बसेका छन्? हामी भनिरहेछौँ व्यापारीहरूले सुसाइडको अवस्थामा पुर्याइएको छ, आत्महत्या गर्दैछन् व्यापारीहरू पुनरावेदन गर्न नपाएर। जथाभावी रूपमा बिगो असुल गरिएको छ, बिगो भनेर भनिन्छ, नबुझाएसम्म पुनरावेदनको अधिकार पनि रोकिएको छ। अनि यो कुरा नेपाल बारले उठायो। एक वर्षसम्म कैद छुट भनेर भनिएका व्यक्तिहरूलाई यो संहिताको दफा 155 अन्तर्गत छुट पाउने भन्ने व्यवस्थालाई अहिले अफ गरिएको छ। 5000 भन्दा बढी व्यक्तिहरू एक वर्ष मात्र कैदको सजाय भएका छन्, उनीहरूलाई चाहिँ पैसा बुझाएर छुट दिने भनिएको छ। त्यो सुविधा दिएको छैन न्यायालयले। न्यायालय अराजक बन्दै गएको कुरामा नेपाल बारले उठाएको कुरा गलत हो। यो कुरा कसले उठाउने? नेपाल बारले नउठाए। मैले यो सबै बोले बापत अनि त्यसपछि अपहेलनाको डन्डाको माथि छ भनेर भन्दिनँ। त्यसकारण नेपाल बारको अध्यक्ष अपहेलनाको डन्डा भोग्न पनि तयार छ, तर प्रश्न के हो भने यो कुरा हामी उठाइरहेको छौँ। यो न्यायिक अराजकताको विरुद्ध न्याय परिषद पनि यो न्यायपालिकाभित्र पर्छ। न्यायपालिकाको यो अराजकता जुन छ नि, न्याय जथाभावी कानुन निर्माण गरिदिने, संशोधन गरिदिने, आफ्ना मान्छे भर्ना गर्ने नाउँमा यो चाहिँ जुन संविधानलाई मिच्ने काम न्याय परिषदले गरेको छ, यो न्याय परिषदको यो काम विरुद्ध नेपाल बार लागिराखेका छौँ हामी।
Thank you so much Gopal Krishna Ghimire समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,